Welcome to Smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। खरिदार तयारीको लागि 2075 वैशाख महिनाबाट 20वटा राष्ट्रिय र अन्तर्राष्ट्रिय समसामयिक जानकारी लिएर उपस्थित भएको छु। मेरो नाम हो मनोज झा, तपाईहरु सुन्दै हुनुहुन्छ स्मार्ट जीके। खरिदार 19 गते हुने इक्जामको लागि यो अत्याधिक महत्त्वपूर्ण हुनेछ, त्यही भएर यसलाई हेर्नुहोला र पछि अरू भिडियोको लागि अरू इक्जामको लागि पनि यो महत्त्वपूर्ण हुने नै छ। प्रथम प्रश्नमा रहेको छ, सन् 2018 अप्रिल 12 देखि 17 सम्म सञ्चालित काठमाडौँ ओपन जीएम अन्तर्राष्ट्रिय बुद्धिचाल प्रतियोगिताको उपाधि कसले जित्यो? भारतका हर्ष भार्थाकोटीले उक्त उपाधि जितेका छन्। सन् 2018 अप्रिल 12 देखि 17 मा सञ्चालित भएको ओपन जीएम अन्तर्राष्ट्रिय बुद्धिचाल प्रतियोगिता। चीन सरकारले दुईवटा Y-12E जहाज नेपाललाई कहिले हस्तान्तरण गर्यो? विक्रम सम्वत 2075 साल वैशाख महिना 4 गते हस्तान्तरण गरिएको थियो। केन्द्रीय तथ्याङ्क विभागले विक्रम सम्वत 2075 वैशाखमा सार्वजनिक गरेको तथ्याङ्क अनुसार नेपालीको प्रति व्यक्ति आय कति पुगेको छ? $1004 आय पुगेको छ। केन्द्रीय तथ्याङ्क विभागले विक्रम सम्वत 2075 वैशाखमा सार्वजनिक गरेको प्रतिवेदन अनुसार आर्थिक वर्ष 2074-75 मा नेपालको आर्थिक वृद्धि दर कति हुने उल्लेख छ? 5.89% उल्लेख छ। 25 मेगावाट उत्पादन क्षमता रहेको हालसम्मकै ठूलो सौर्य परियोजना नेपाल नुवाकोटको देवीघाट बीमा कहिले निर्माण थालनी गरिएको थियो? 14 वैशाख 2075 मा 25 मेगावाट उत्पादन क्षमता रहेको ठूलो सौर्य योजना परियोजना नेपालमा भएको छ। 14 उद्घाटन भएको थियो, निर्माण थालनी भएको थियो 14 वैशाख 2075 मा। 10 बुँदे घोषणापत्र जारी गर्दै अन्तर्राष्ट्रिय बौद्ध सम्मेलन लुम्बिनीमा कहिले सम्पन्न भयो? विक्रम सम्वत 2075 साल वैशाख महिना 15 गते र 16 गते। केन्द्रीय तथ्याङ्क विभागद्वारा 2075 वैशाखमा सार्वजनिक प्रतिवेदन अनुसार आर्थिक वर्ष 2074-75 मा नेपालको कुल गार्हस्थ्य उत्पादनमा कृषि तथा वन क्षेत्रको योगदान कति हुने अनुमान गरिएको छ? 27.10%। राष्ट्रिय योजना आयोगको उपाध्यक्ष डाक्टर पुष्प कडेललाई मन्त्रीपरिषदको बैठकले कहिले नियुक्त गरेको हो? 2075 साल वैशाख महिना 11 गते। अप्रिल 15 2018 मा कुन देशले अरब लिग समिट 2018 आयोजना गरेको छ? साउदी अरेबियाले। 2018 Pulitzer Prize for Public Service कसले प्राप्त गर्यो? The New York Time and the New यर्करले संयुक्त रूपमा प्राप्त गरेको छ। पत्रिकामा यौन दुराचारहरूको बारेमा एकदमै खुला रूपले लेखिएको हुनाले उनीहरूले 2018 को Pulitzer Prize for Public Service पाएका हुन्। 14 अप्रिल 2018 मा कुन देशले बाबुर कुरेसी मिसाइल परीक्षण गरेको थियो? सफल रूपले परीक्षण गरेको छ पाकिस्तानले बाबु कुरेसी मिसाइल, जुन 14 अप्रिल 2018 मा प्रक्षेपण गरिएको थियो, परीक्षण गरिएको थियो। फेङ्युन 2 के हो? फेङ्युन 2 चीनले पठाउन लागेको मेटेरोलोजिकल सेटेलाइट हो। यो सेटेलाइटले अहिले चीनले गरेको आफ्नो वेदर सम्बन्धी जानकारीलाई अझ राम्रो बनाउनेछ यो पठाइसकेपछि। 13 नम्बर प्रश्नमा रहेको छ, साउदी अरेबियाले 35 वर्षपछि फिल्म हल सुरुवात गर्दै पहिलो गर्यो, जसमा पहिलो चलचित्र कुन प्रदर्शन भएको थियो? ब्ल्याक प्यान्थर प्रदर्शन भयो पहिलो पटक साउदी अरेबियामा 35 वर्षपछि फिल्म हलको सुरुवातसँगै। वर्ल्ड हेरिटेज डे 2018 को थिम के रहेको थियो? वर्ल्ड हेरिटेज डे 2018 को थिम हेरिटेज फर जेनेरेसन्स रहेको छ। त्यस्तै यो वर्ल्ड हेरिटेज डे हरेक वर्ष 18 अप्रिलमा मनाइन्छ। वर्ल्ड लिभर डे हरेक वर्ष 19 अप्रिलको दिन मनाइन्छ। वर्ल्ड लिभर डे हरेक वर्ष 19 अप्रिलको दिन मनाइन्छ। ग्लोबल मलेरिया समिट 2018 मा सम्पन्न भएको छ। कुन देशमा सम्पन्न भएको छ? ग्लोबल मलेरिया समिट 2018 युनाइटेड किङडममा सम्पन्न भएको छ ग्लोबल मलेरिया समिट 2018। कुन देशले हालै आफ्नो नाम परिवर्तन गरी किङडम अफ इस्वाटिनी राखेको छ? स्वाजील्यान्डले आफ्नो देशको नाम परिवर्तन गरी इस्वाटिनी राखेको छ। स्वाजील्यान्ड अफ्रिकाको एकमात्र अथवा अन्तिम मोनार्क कन्ट्री भन्न सक्नुहुन्छ यसलाई। यसको आफ्नो किङडम अफ इस्वाटिनी राखेको छ यहाँको राजाले।
18 नम्बर प्रश्नमा रहेको छ, 117 वर्षीय नाबी ताजिमा विश्वको सबैभन्दा बढी उमेरको वृद्धको मृत्यु कहिले भयो? विश्वको सबैभन्दा वृद्ध नाबी ताजिमाको मृत्यु 117 वर्षमा 21 अप्रिल 2018 भएको थियो। उनी जापानकी नागरिक हुन्। हालै कुन ब्याङ्कले क्रिप्टो करेन्सीलाई अवैध गरेको छ? हालै भन्दाखेरि हुन त 2017 डिसेम्बरमै नै इरानले गरिसकेको थियो, तर उसको संसदले गरे तापनि हालै मात्रै वैशाख महिनामा, यही वैशाख महिनामा अप्रिलमा त्यहाँको कार्यान्वयनमा आएको छ क्रिप्टो करेन्सीलाई अवैधको रूपमा अथवा ब्यान भन्न सक्नुहुन्छ, ब्यान गरिएको छ इरानले। हालै कुन देशले ललितपुरमा सम्पन्न भएको 8औं साउथ एसियन जुडो च्याम्पियनसिपको उपाधि हात पार्यो? 8औं साउथ एसियन जुडो च्याम्पियनसिपको उपाधि भारतले हात पारेको छ, भारत। हस् त, यसका साथै अरू समसामयिकको पनि पाठहरू लिएर म उपस्थित हुने नै छु, जुन खरिदार तयारीको लागि र अन्य समसामयिक सोधिने, जस्तै कि नेपाल राष्ट्र ब्याङ्क, त्यस्तै नेपाल विद्युत प्राधिकरणमा सोधिन्छ। त्यही भएर यसलाई राम्ररी हेर्नुहोला र यसको मैले सकेसम्म फेसबुकमा पनि राखिदिन्छु अथवा यसको डिस्क्रिप्सनमा पनि यसको म राखिदिउँला, यही भिडियोको डिस्क्रिप्सनको तल तपाईँ त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। केही जिज्ञासा छ भने मलाई सोध्नुहोला र म काठमाडौँ पुगेपछि लाइभ क्लासहरू ल्याउने नै छु। जनकपुरबाट म लाइभ क्लास दिन असमर्थ भइरहेको छु यो नेटवर्क प्रब्लमले गर्दाखेरि। त्यही भएर म काठमाडौँ पुग्ने लगतैबाट राति हामी 8 बजेबाट सुरु गर्न सकियो भने 8 बजेबाटै सुरु गरेर लगातार हामी निरन्तर आइक्यू सकाउनेछौँ। हस् त, सुनिदिनुहुन्छ, आइदिनुहुन्छ, लाइक गरिदिनुहुन्छ, सेयर गरिदिनुहुन्छ, सब्सक्राइब गरिदिनुहुन्छ, त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै म यो भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। हस् त, नमस्कार।